उहाँको धरानको च्वाचे मेरा मामाले उतै हुनुहुन्थ्यो होइन, अनि लगेर मलाई मामाले एकदमसँगले खुवाइदिनु भयो।
आहा। अँ।
त्यहाँबाट त म फेरि कहिले जाउँ जस्तो भइरहेछ क्या हजुर मलाई।
खानलाई यहाँ चौदण्डी उदयपुरबाट धरान कहिले जाउँ भएको छ?
त्यहाँबाट कहिले जाउँ, यहाँ म भने आजै जाउँला भन्दै थिएँ, काम अलि मेरो यहाँ बेसी भएको कारणले जान पाइनँ होइन। नभए मलाई त्यति याद आइरहेको छ, त्यस्तो मिठो यस्तो झल्को आएको छ नि होइन।
धरानको च्वाचे।
यत्तेरी धराने च्वाचे भनेपछि त कुरै नगरौँ हजुर।
अहिले पनि तपाईँ जिब्रामा पानी आउँछ?
आउँछ अहिले यी भन्दा भन्दा पानी आइसक्यो। अनि
हेर्नु है साथीहरू, बाहुनको छोरा भएर जनै सिउरेर कानमा सुँगुरको मासु पड्काएको पड्काइ छ होइन। यसलाई के भन्नुहुन्छ तपाईँहरूले, कमेन्टमा भन्नुहोस् त।
फोटो चाहिँ नबनाउनु न, बाउले लिएको भने मार्छ हौ।
किन मासु खानु हुँदैन हो सुँगुरको? खाइदे। खाइदे। यहाँ हेरे।
ठुले आम्बा लो यता मेन्जो फाक्सा पाक्दैछ है, कार्की कान्छा लु निम्तो छ है मेरो उता दौतरी पनि हो, उता ओखलढुङ्गादेखिको दौतरी मेरो सुमन कार्की आम्बै कम्था मिठो गरेर फाक्साको मासु त रियाल चाहिँ खान्छ हौ आम्बै। म पकाउँदैछु, साग हाल्नु बाँकी छ है जाँच।
यहाँ ल्याऊ, यहाँ ल्याऊ। ल ल ल।
तर तिमी चाहिँ बुढा मान्छे चाहिँ ठिकै हो है।
हो, म ठिक त ठिकै हो, तर किन भनिस् केटा यस्तो?
अहिले यसरी जाँड खुवाउँछौ अनि भरे बाउलाई लगेर पोल लगाइदिन्छौ अनि।
यो मलाई छ नि बाहुनले जाँड खाएको चाहिँ साह्रै स्वाद आउँछ हौ केटा। त्यो चैतमा तिर्खाएको गोरुले आलको पानी गट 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 खान्छ नि, त्यसरी खान्छ हौ। खा त खा केटा, ल ल ल।
अहिले तिम्रो पोल लाउने बानी त गएको छ कि छैन नि?
जान त गएको छैन केटा, तर पोल्लाउँदिनँ, खा ढुक्कले।
ल ल खाऊ।
ल
ल है।
ल ल ल।
ल।
ऊ भन्दैछु यसको खुवाइरहँदैछ।